नमस्ते, यो भिडियो फ्लेक्सिबल पेभमेन्ट डिजाइन स्टेप्सको बारेमा हो। DOR को guidelines for the design of flexible pavements 2014 को सेकेन्ड एडिसनमा बेस्ड छ। यो गाइडलाइन्समा दिएको डिजाइन स्टेप्स मैले यहाँ नोट गरेको छु। मैले पहिला सर्टमा स्टेप्सहरू भन्छु र कुनै स्टेपको डिटेलमा थोरै भन्नुपर्ने छ भने म त्यो पनि भन्छु। फर्स्टमा हामीले डिजाइन ट्राफिक क्यालकुलेट गर्नुपर्छ। त्यसको लागि कन्स्ट्रक्सन पिरियड सकिएपछि रोड स्टार्ट गर्ने बेलाको जुन ट्राफिक हुन्छ त्यो ट्राफिकलाई ग्रोथ रेट, यो formula 365 times 1 plus growth रेटको पावर डिजाइन पिरियड, अनि यो formula factor times construction end इयरको traffic times vehicle damage factor अनि lane distribution factor, lateral distribution factor. यहाँबाट हाम्रो डिजाइन ट्राफिक आउँछ। त्यसपछि सेकेन्ड स्टेपमा पेभमेन्ट टाइप चुज गर्ने छ। टेबल 4 मा यो डिजाइन ट्राफिकको बेसिसमा डिफ्रेन्ट पेभमेन्ट टाइप्सको चोइस दिएको छ। त्यसपछि पेभमेन्ट टाइप भयो। अब त्यो पेभमेन्ट टाइपमा डिफ्रेन्ट लेयर्सको थिकनेसको लागि फेरि अर्को टेबलहरू दिएको छ। यो टेबल डिजाइन ट्राफिक र इफेक्टिभ सिभिआर अफ सबग्रेडमा बेस्ड छ। यसमा इफेक्टिभ सिभिआर 5%, 6% हुँदै डिफ्रेन्ट सिभिआरको लागि डिजाइन ट्राफिक सिलेक्ट गरेर अनि डिफ्रेन्ट लेयरको थिकनेसको लागि टेबल दिएको छ। अब यसमा यो पेभमेन्ट टाइपमा यो कुनको लागि छ भन्दा यो ग्रेटर देन 50 MSA को बिटुमिनस कन्क्रिट भनेर छ, यसको with modified bitumen DBM VG40। अनि त्यसपछि अब डिफ्रेन्ट लेयर्सको रेजिलियन्ट मोडुलस निकाल्नुपर्छ। त्यसको लागि सबग्रेड, एग्रिगेट लेयर र अस्फाल्ट लेयर। सबग्रेड लेयर एउटा भयो, एग्रिगेटमा बेस र सब बेस दुवैलाई चाहिँ वान लेयर एज्युम गरेर त्यसको रेजिलियन्ट मोडुलस निकालिन्छ र एस्फाल्ट लेयरमा पनि त्यही अनुसार। अब सबग्रेडको लागि दुईटा फर्मुला दिएको छ डिफ्रेन्ट सिभिआरको लागि, अनि यो 100 MPa मा लिमिट गर्नुपर्छ। त्यसरी नै एग्रिगेट लेयरको लागि 0.2 टाइम्स एच भनेको height of base and sub base combined, अनि टाइम्स यो MR support भनेको यसको सपोर्ट भनेको सबग्रेड भयो, त्यसैले यो MR सपोर्टमा सबग्रेडको रेजिलियन्ट मोडुलस युज गर्ने। र लास्टमा एस्फाल्ट लेयरको लागि एस्फाल्ट टाइप र टेम्परेचरको बेसिसमा रेजिलियन्ट मोडुलस टेबलमा दिएको छ, जस्तै कि BCN DBM for VG40 बिटुमिनमा अनि टेम्परेचर 35 छ भने 3000 MPa भयो। अब कोडमा धेरै कुराहरूको भ्यालु थाहा छैन भने स्ट्यान्डर्ड भ्यालुहरू दिएको छ, जस्तै कि यसमा 35 डिग्री युज गर्ने भनेको छ। त्यसपछि फिफ्थ स्टेपमा पुगिसकेपछि अब माथिको सबै डेटाहरू युज गरेर अब डिजाइन ट्राफिक को लागि र त्यो पेभमेन्ट टाइप र अब त्यो पेभमेन्ट टाइपमा माथिको डेटाहरूबाट अब हामीले म्याक्सिमम एलाउएबल स्ट्रेन कति आउँछ भनेर फर्मुला दिएको छ। त्यो फ्याटिग क्राइटेरिया र रटिङ क्राइटेरिया दुवैको लागि, जस्तै यहाँ छ फ्याटिग क्राइटेरियाको लागि र यहाँ छ रटिङ क्राइटेरियाको लागि। यसमा पनि 80% र 90% रिलायबिलिटी भनेर छ। अब हायर ट्राफिकको लागि 90% रिलायबिलिटी चुज गरेर अब NF र NR दुवै भनेको डिजाइन ट्राफिक स्टेप 1बाट निकालेको। त्यसपछि यो C छ, C भनेको बिटुमिनको यो भोइड पर्सेन्टहरू रिलेटेड छ, यहाँ लेखेको छ। त्यसरी नै MRM भनेको बिटुमिन मिक्सको मोडुलस, रेजिलियन्ट मोडुलस भयो। त्यही अघि माथि 3000 जुन हामीले सिलेक्ट गरेको थियो त्यो भयो। अब यहाँबाट यो एप्साइलन टी भनेको फ्याटिग स्ट्रेन भयो, फ्याटिग टेन्साइल स्ट्रेन भयो, अनि एप्साइलन भी भनेको रटिङको लागि भर्टिकल कम्प्रेसिभ स्ट्रेन। यहाँबाट म्याक्सिमम एलाउेबल स्ट्रेनहरू आयो। अनि अब 6मा हामीले अब लोड लागिसकेपछि डिफ्रेन्ट लोकेसन्समा डिफ्रेन्ट स्ट्रेन हुनुभयो, त्यहाँमध्ये क्रिटिकल लोकेसनहरूमा आइआइटी पेभ सफ्टवेयर युज गरेर क्रिटिकल लोकेसनमा एक्चुअल स्ट्रेन कति आउँछ त्यो निकाल्ने। त्यो निकालिसकेपछि अनि लास्टमा यो एक्चुअल आएको 6 स्टेपबाट एक्चुअल जुन आउँछ त्यो फिफ्थ स्टेपको म्याक्सिमम एलाउेबलभन्दा लेस हुनु पर्यो। लेस भएपछि सेफ भयो। यदि त्यो भएन भने हामीले थिकनेसहरू इन्क्रिज गर्ने र बेटर मटेरियल चुज गर्ने। अब क्रिटिकल लोकेसनको लागि कोडमा डिफ्रेन्ट पेभमेन्ट टाइप्सको लागि डिफ्रेन्ट क्रिटिकल लोकेसन्सहरू दिएको छ। जस्तै यहाँ मैले दुईवटाको राखेको छु, एउटामा सबग्रेड, ग्रानुलर लेयर र बिटुमिनस लेयर भयो, अर्कोमा सबग्रेड, सिमेन्ट ट्रिटेड र सबबेस बेस, अनि त्यसपछि ग्रानुलर क्र्याक रिलिफ लेयर अनि बिटुमिनस लेयर भनेर छ। अब यसको लागि टेन्साइल स्ट्रेनको लागि बिटुमिनस लेयरको बटममा चेक गर्ने हो र भर्टिकल कम्प्रेसिभ स्ट्रेनको लागि सबग्रेड लेयरको टपमा, र यदि सिमेन्ट ट्रिटेड बेस छ भने एप्साइलन टी सिमेन्ट ट्रिटेड बेसको बटममा पनि चेक गर्नु पर्यो। आइआइटी पेभ सफ्टवेयरबाट गर्दाखेरि अब माथि हामीले हरेकको डिटेल्स पनि हेऱ्यौँ। आइआइटी पेभ सफ्टवेयरमा जस्तो डिजाइन न्यू पेभमेन्ट गऱ्यो भने नम्बर अफ लेयर्स सिलेक्ट गर्ने अनि हरेक लेयरको प्रपर्टिज एन्टर गर्ने अनि will load, tyre pressure यिनीहरूको भ्यालु पनि स्ट्यान्डर्ड कति हुन्छ दिएको छ। एनालिसिस पोइन्ट जस्तै कि यहाँ हामीले एनालिसिस गर्नुपर्ने यो सेन्टरको दुईवटा पोइन्टमा भयो, दुईवटा डेप्थमा, र त्यसरी नै यो टायरको सेन्टरको पनि दुईवटा डेप्थमा एनालिसिस पोइन्ट चाहिँ सिलेक्ट गर्नुहुन्छ। यसको लागि अब एउटा इक्जाम्पल हेरौँ। जस्तै यहाँ दिएको छ, यहाँ डिफ्रेन्ट यो डिजाइन ट्राफिक निकाल्नको लागि जस्तै सुरुमा हाइवेको टाइप दिएको छ, initial year in the completion of construction यो ए भयो, annual growth rate R 6% दिएको छ, design life N 20% 20 years दिएको छ, vehicle damage factor D 5.2, अनि लेन डिस्ट्रिब्युसन फ्याक्टर यहाँ यो एबाट निकाल्ने हो, 4 लेन डिभाइडेड हाइवे। अब यो सबै कुराहरू कोडमा पनि दिएको छ। जस्तै कि ल्याटरल डिस्ट्रिब्युसन फ्याक्टर अब सिङ्गल लेन रोडको लागि कति हुन्छ, टु लेन रोडको लागि कति हुन्छ। जस्तै मैले थोरै डिस्क्राइब गर्छु। सिङ्गल लेन रोडको लागि सिङ्गल लेन रोड भनेको यस्तो भयो। यसको लागि अब सिङ्गल लेन भइसकेपछि बोथ डिरेक्सनको भेहिकलहरू पेभमेन्टमा लोड दिने भयो, त्यसैले 100% अफ बोथ डिरेक्सन भयो। इन्टरमिडिएट लेनको लागि अब 75% लिनेछ, अनि टु वे टु लेनको लागि 50% अफ बोथ डिरेक्सन। त्यसको मतलब यो डिरेक्सन र यो डिरेक्सनबाट आउँदाखेरि यताको डिरेक्सनको ट्राफिक अब पेभमेन्टको यो साइडमा त कमै आउँछ, त्यसैले 50% लिए भयो। अनि अब four way single carriage way, four वेको लागि फेरि अब यसमा यो हाफको 50% नलिएर एउटा डिरेक्सनको 80% लिएको छ अथवा बोथ डिरेक्सनको 40%। त्यसरी नै अनि टु वे डुअल क्यारिएज वेको लागि अब यसमा यहाँ पनि 4 लेन थियो, यहाँ पनि 4 लेन छ, तर बिचमा मिडियन भइसकेपछि यताको ट्राफिक यता आउने भएन। यस्तो केसमा वान डिरेक्सनको 75% लिने भनेको छ। वान डिरेक्सनको 50 नलिएर 75%। अघि यसमा वान डिरेक्सनको हामीले 80% लिएको थियौँ, अब यसमा त्योभन्दा थोरै घट्यो। अब यसलाई two way dual carriage way पनि भनिन्छ, four way divided carriage way पनि भनिन्छ। अब टु वे डुअल भन्नुको रिजन चाहिँ अब सपोज यो टु वे भयो भने यहाँ टु वे भयो अनि यसको डबल भएको भएर टु वे डुअल भयो। अब फोर वेको लागि फोर वे भयो पहिला अनि त्यसपछि डिभाइड गरेको भएर four way divided carriage way भन्छ यसलाई। अब यसमा वान डिरेक्सनको 75% भयो जस्तै थ्री वे डुअल क्यारिएज वेको लागि 60% र फोर वेको लागि 45% भनेर यहाँ लेखेको छ। अनि हामी एक्जाम्पल हेर्दै थियौँ। त्यसपछि cumulative number of standard axle to be catered for in the design भनेर एन निकाल्यो। एन निकालेपछि इफेक्टिभ सबग्रेड 7% अनि त्यसको फर्मुला युज गरेर एमआर निकाल्यो। अनि एमआर निकाल्यो। अब इफेक्टिभ सबग्रेड अनुसार हामीले पेभमेन्ट टाइप पनि चुज गर्नु पर्यो। होइन, पेभमेन्ट टाइप त डिजाइन ट्राफिक अनुसार मात्रै। त्यसपछि थिकनेसको लागि यसरी चुज गरेर अब यसको लागि यसमा आइआइटी पेपको, यसमा यो एक्जाम्पलमा आइआइटी पेपको पनि गरेको छ। यो आइआइटी पेपभन्दा अगाडिको स्टेप यसमा आयो। जस्तै कि सपोज फाइनल एनको भ्यालु यति भयो, एन आइसकेपछि हामीले पेभमेन्ट टाइप अब 300 भनेपछि ग्रेटर देन 50 भएको भएर यसमा पनि यही चुज गरेको छ, बिटुमिनस कन्क्रिट मोडिफाइड बिटुमिन, अनि लेयर्स पनि सब बेस, बेस अनि bituminous layer, sub base, granular base अनि सबग्रेड भयो। अनि त्यहाँबाट मोडुलस एमआर पनि सबग्रेडको 62 लिएको छ अनि बिटुमिनस लेयरको 3000 र सबग्रेड भएपछि अब एग्रिगेट लेयरको पनि कति यहाँ लेखेको छैन, यता लेखेको छ 200 लिएको रहेछ। अब यो यिनीहरू डेटाबाट allowable subgrade strain, subgrade strain भनेपछि यो एप्साइलन भी भनेको 200 माइक्रो आएको छ, 200 टाइम्स 10को पावर -6 भयो। अनि त्यसरी नै tensile strain in the bituminous layer भनेको बिटुमिनस लेयरको बटममा टेन्साइल स्ट्रेन 80 माइक्रो आएको छ, 80 टाइम्स 10 पावर -6 भयो यो पनि। अब आइआइटी पेपबाट गर्दाखेरि हाम्रो लेयर्स कतिवटा भयो, हाम्रो लेयर सबग्रेड लेयर अनि एग्रिगेट लेयर र बिटुमिनस लेयर, 3 लेयर भयो हाम्रो। अनि 3 लेयरमा पोइसन रेसियो सबैको 0.35, यसको बारेमा पनि कोडमा लेखेको छ कति कति लिने भनेर। अनि थिकनेस अब हाम्रो कति थियो, सबग्रेडको लागि थिकनेस भएन, एग्रिगेट लेयरको लागि सब बेस र बेसको दुइटैको थिकनेस सम गर्दाखेरि 450 भयो र बिटुमिनस लेयरको 310 लिएको छ। इलास्टिक मोडुलस यसको 3000 भयो टपको, त्यसपछि 200 र 62। Wheel load 20,000 newton apply गर्ने, tyre pressure 0.56। Analysis points भनेको चारवटा छ। अब चारवटामा एउटा डेप्थ 310मा अनि अर्को 760। 310 भनेको बिटुमिनस लेयरको बटममा भयो अनि 760 भनेको सबग्रेड लेयरको टपमा। 310 प्लस तलको ग्रानुलर लेयर्सको 450 जोडेपछि 760 आयो। त्यसैले डेप्थ एउटा 310, 310मा दुईवटा, रेडियल 0 र 155मा, त्यसरी नै डेप्थ अर्को 760मा पनि भर्टिकल्ली डाउन र 155 रेडियल डिस्टेन्समा र will set चाहिँ हामीले 2 युज गरिन्छ, डुवल will. त्यसपछि सबमिट क्लिक गर्ने अनि रन गर्दाखेरि अघिको चारवटा पोइन्टमा आउने स्ट्रेस स्ट्रेनको भ्यालुहरू यहाँ दिन्छ। अनि अब माथि एलाएबल सबग्रेड स्ट्रेन भनेपछि एप्साइलन भी सबग्रेडको लागि 760 डेप्थमा भएको भनेपछि यहाँबाट एप्साइलन जेड भनेको यो इभी हो। अब यहाँ एलाएबल भन्दा यो कम हुनु पर्यो, जस्तै कि -3 वाला यो दुइटामा 152, 152 भनेपछि यहाँ हाम्रो 200 छ, 200मा 152 लेस नै भयो। त्यसरी नै अर्को हामीले चेक गर्नुपर्ने भनेको टेन्साइल स्ट्रेन कतिमा 310मा, 310मा टेन्साइल भनेर भन्दाखेरि अघिको कम्प्रेसिभको लागि एप्साइलन जेड हो र टेन्साइलको लागि यो एप्साइलन टी टेन्जेन्सियल र एप्साइलन आर रेडियल दुइटै हो। यो दुइटा मध्ये अब सबै -4मा रहेछ, -4मा चाहिँ सबभन्दा हाइएस्ट भनेको 0.7889 छ, यसको मतलब चाहिँ 79 भयो र हाम्रो टेन्साइल स्ट्रेन चाहिँ 80 छ, एलाएबल टेन्साइल स्ट्रेन 80 छ र फिल्डमा एक्चुअल आएको 79 भयो भनेपछि यो पनि पास भयो, सेफ भयो। यहाँ चाहिँ 80 लेखेको रहेछ तर 79 चाहिँ आएको छ। यति नै हो। अब यसमा फर्स्ट स्टेपमा डिटेल्स भन्दाखेरि अब कोडमै हेऱ्यो भने पनि अब के छ भन्दा हेरौँ एकचोटि। यसमा अब डिफ्रेन्ट टाइप्सको भेहिकल छ भने डिफ्रेन्ट ग्रोथ रेट पनि युज गर्न मिल्यो। अनि त्यही अनुसार डिफ्रेन्ट लोडिङ प्याटर्नको भेहिकलहरू छ भने पनि एक्जल लोड अनुसार त्यसरी नै यो फर्मुलामा अब एमा भेहिकलको नम्बर आउने भयो, त्यसरी नै अब सेग्रिगेट गरेर क्याटेगोराइज गरेर भेहिकल ड्यामेज फ्याक्टर अब 365 times 1 plus R1 अनि फेरि यहाँ A1 D1 R2 A2 D2 गरेर त्यसको सम गरेर हामीले एन निकाल्नुपर्छ। पेमेन्ट टाइपमा के छ अनि इफेक्टिभ सिभिआर, सिभिआरमा पनि अर्को एउटा इम्पोर्टेन्ट कुरा छ, 450 CPPD 2A भन्दा बढी ट्राफिक भयो भने 5% भन्दा बढीको सबग्रेड सिभिआर हुनुपर्छ। यदि फिल्डमा त्योभन्दा कम छ भने हामीले त्यसको माथि 500 mm thick compacted borrow material राख्नुपर्छ र त्यसको सिभिआर 15 भन्दा धेरै हुनुपर्छ। त्यसरी यो ग्राफबाट इफेक्टिभ सिभिआर आउँछ। इफेक्टिभ सिभिआर चाहिँ 5 भन्दा बढी हुनु पर्यो। जस्तै यहाँ इक्जाम्पलमा ग्राउन्ड सिभिआर 5% भन्दा लेस 2% छ, त्यसको माथि क्यापिङ लेयर 20% सिभिआर भएको 500 mm थिक राखिसकेपछि अब इफेक्टिभ चाहिँ कति आउँछ भन्दा 20 र 2 को यसरी यहाँ गएपछि 7 8 कति आएको छ 8.5, यसरी चुज गर्नुपर्छ। र त्यो बाहेक अब यो टेबलमा डिफ्रेन्ट लेयरको डिफ्रेन्ट थिकनेस दिएको छ, त्यो थिकनेसको बारेमा पनि अब मिनिमम थिकनेसहरू डिफ्रेन्ट कन्डिसनको लागि पनि यहाँ दिएको छ। जस्तै सब बेसको अब 200, 100, 150 एमआरमा ठिकै छ, यसमा पनि ठिकै छ। अब यसमा यो दुईटा कन्डिसन बाहेक अरू पनि डिफ्रेन्ट पेमेन्ट टाइप्सको बारेमा यहाँ दिएको छ।
यिनीहरू डिफ्रेन्ट टाइप्सको बारेमा चारवटा टाइप्स रहेछ। यति नै हो।